मतान्तर, वाद र तदर्थता बीचको शक्ति परिवर्तनमा बाहुल्यताको रणसङ्ग्राम, कङ्ग्रेसको पुस्तान्तरण कि पुरातन शक्तिको निरन्तरता, नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन, नेपाली कङ्ग्रेसको इतिहास र वर्तमानको हरेक कोण र दृष्टिकोणको खबर, हरेक मोड, गठजोड, तोडमोड र होडको खबर, कङ्ग्रेस जन जनको मनको खबर, हरेक प्रहरको खबर महाधिवेशन मैदानबाट प्रत्यक्ष, हरेक क्षणको खबर मात्र एबी न्युज खबरमा।
पुस्तान्तरण कि पुरातन शक्तिको निरन्तरता, काङ्ग्रेस महाधिवेशन विशेषमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन यतिखेर काठमाडौँमा जारी छ र नेपाली कङ्ग्रेसले अब आउँदो 4 वर्षको लागि नयाँ नेतृत्व चयन गर्दैछ। नेतृत्वमा पुस्तान्तरण हुनुपर्छ भन्ने आवाज नेपाली कङ्ग्रेसमा उठ्न थालेको धेरै वर्ष बितिसकेको छ। तर यो 14औं महाधिवेशनमा पनि नेपाली कङ्ग्रेसका युवा नेताहरूले त्यति माथिल्लो पदमा अथवा दलको नेतृत्वमा दाबी नगरेर केन्द्रीय सदस्यमै चित्त बुझाइरहेका दृश्यहरू पनि देखिरहेका छौँ। आखिर नेतृत्वमा पुस्तान्तरण हुन्छ या हुन्न नेपाली कङ्ग्रेसमा, यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, केन्द्रीय सदस्यका उम्मेदवार सुवास पोखरेल र मैले त्यसै गरी केन्द्रीय सदस्यकै अर्का एकजना उम्मेदवार जयराज लिम्बूलाई पनि कार्यक्रममा निम्ति आएको छु। यतिखेर सुरु गरौँ सुवास पोखरेलसँग कुराकानी। हजुर सुवासजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
धन्यवाद छ सुशीलजी, एबी न्युज परिवार र यहाँलाई।
ल अब तपाईँहरू पुस्तान्तरण हुनुपर्छ नेपाली कङ्ग्रेसभित्र भन्नुहुन्छ, तर हिम्मत त छैन नि त, खै त सभापतिको उम्मेदवारीमा हिम्मत छैन यहाँहरूको होइन, पदाधिकारीमा हिम्मत छैन, अब केन्द्रीय सदस्य निर्वाचन लड्ने अनि पुस्तान्तरण नेतृत्वमा खोज्ने यो सम्भव छ?
होइन, मूल कुरा चाहिँ के हो भने यो टिमवर्क हो। र अहिले म चाहिँ तपाईँले डाक्टर शेखर कोइरालाको टिमबाट छु। शेखर कोइरालाको टिममा तपाईँले हेर्नुभयो भने त्यहाँ युवा पुस्ताको मात्रै बाहुल्यता छ। अब पुस्ता भनेको के हो भने विचार पुस्ता पनि हो, उमेर पुस्ता पनि हो। विचारका दृष्टिकोणले शेखर कोइराला नवीन र जीवन्त पात्र हो अहिले। तपाईँ त्यो चाहे मिडियामा हेर्नुहोस्, चाहे विचारमा हेर्नुहोस्, चाहे सङ्गठनमा हेर्नुहोस्, एउटा केन्द्रीय सदस्यले काङ्ग्रेस पार्टीको कुनै मन्त्री नभएको, अहिलेसम्म पदाधिकारी नभएको र 3 कार्यकाल सदस्य भएको मान्छेले एकैचोटि अहिलेको प्रधानमन्त्री सभापतिसँग कडा प्रतिस्पर्धा गर्दैछ।
विचार
यो पुस्तान्तरण हो कि होइन?
प्रतिस्पर्धा मात्रै हुन्छ होइन। अब यसमा
जित हुन्छ, तर हामीले जित किन हुन्छ भन्दैनौँ भने महाधिवेशनका प्रतिनिधि साथीहरू जो नेता हुनुहुन्छ ती नेता साथीहरूको विवेकमा हामीले धेरै प्रश्न उठाउनु भएन नि त, उहाँ विश्वास गर्नु पर्यो नि त। यो त निर्वाचन पनि हो, यो महाधिवेशन पनि हो। खासै भन्नुहुन्छ भने यो महाधिवेशनै होइन। महाधिवेशनले 3 काम गर्छ।
हजुर
एउटा सङ्गठन निर्माण गर्छ, ल काङ्ग्रेसको सङ्गठन निर्माण भयो। दोस्रो विचारको निर्माण गर्छ। अहिले विचार निर्माणमा काङ्ग्रेस पार्टीको यो अहिलेको संस्थापन पक्ष जो छ त्यसले छलफलै गरेन। 21औं शताब्दीको नेपाल के हुन्छ, त्यसका कृषि क्रान्तिका कार्यक्रम के हुन्छन्, त्यसको आर्थिक नीतिमा हामीले कहाँ कहाँ पुनरावलोकन गर्नुपर्ने हो, कहाँ कहाँ हेर्नुपर्ने हो, यी विविध विधामा हामीले छलफल गर्न सकेनौँ।
त्यही त
केवल नेतृत्व, यो त्यसैले यो निर्वाचन मात्रै हो। काङ्ग्रेस पार्टीलाई निर्वाचनबाट नीतितिर पुस्तान्तरण गर्ने
उल्टो नीतिबाट नेतृत्व चयन गर्नुपर्ने हो होइन।
गर्नुपर्नेमा नेताबाट नीति बनाउने भयो भने खतम भएन
त्यही त काङ्ग्रेसको यो उल्टो बाटोबाट काङ्ग्रेस पुग्छ चाहिँ कहाँ?
होइन। त्यसैले हस्तक्षेप गर्दैछौँ नि हामी पुस्तान्तरणमाथिको जबरजस्त हस्तान्तरण। अहिले के हुन्छ भने अहिलेको नेतृत्व 50 सालतिर एकदम क्रान्तिकारी देखिन्थ्यो शेरबहादुर देउवाको नेतृत्व। 50 सालमा आउँदाखेरि उहाँले कदमजमको नारा लगाउनु भयो, समावेशिताको नारा लगाउनु भयो। त्यो बेला जर्ज बुश अमेरिकामा राष्ट्रपति थिए। आज चाहिँ त्यसपछि को आयो? क्लिन्टन आयो।
है
त्यसपछि को आयो? हेर्दै जानुहोस्। अहिले 78 वर्षको उहाँकै उमेरको फेरि वाइडेन आइपुग्यो।
वाइडेनको पालामा
44 वर्षदेखि 78 वर्षको अमेरिकामा चारचोटिमा मान्छे आइसक्यो।
हजुर
हाम्रो उही नेतृत्व छ, उही शैली छ। त्यसबाट नेपाली काङ्ग्रेस होइन, नेपालको लोकतन्त्र त्यो पुस्ताबाट रूपान्तरित हुन्छ।
त्यही शैलीलाई निरन्तरता दिँदैछ 14औं महाधिवेशन पनि नेपाली काङ्ग्रेसले।
त्यही हामीले जबरजस्ती हस्तक्षेप गर्दैछौँ। शेखर कोइरालाको टिममा तपाईँ हेर्नुहोस्, गगन थापा त्यहीँ हुनुहुन्छ, धनराज गुरुङ त्यहीँ हुनुहुन्छ, चन्द्र भण्डारी त्यहीँ हुनुहुन्छ र म जस्ता मान्छे पनि त्यहीँ छ।
र तपाईँहरू आए पनि गर्नुहुन्छ चाहिँ के? नीति एउटै छ काङ्ग्रेसको, बिपीले बनाइदिएको नीतिको ब्याज अहिलेसम्म खाइरहनु भएको छ सुभाषजी यहाँहरूले होइन।
हामी पहिलो काम गर्छौँ, काङ्ग्रेस पार्टीका विधानले हामीले बनाएको विधानको कार्यान्वयन।
सुशासनका मुद्दामा 30 वर्षदेखि भ्रष्टाचार जताभावी भएको छ, सुशासन भएको छैन। सुशासनका मुद्दामा हामी कठोर उत्रन्छौँ। हाम्रो आयोगहरू जुन छन्, चाहे त्यो अख्तियारमा राजनीतिक नियुक्ति गर्दाखेरि दलको नेतालाई राखेर असल मान्छेहरूलाई कारवाही गर्ने, खराब मान्छेहरूलाई चाहिँ नि त्यहाँ पालित पोषित गर्ने। न्यायिक निकायहरूमा, अदालतमा अहिले जुन प्रश्न उठिरहेको छ यस्ता कुराहरूको पुनरावलोकन गर्ने र कानुन निर्माणमा ध्यान दिने। सांसद भएर कर्मचारी सरुवा गर्ने, प्रशासनमाथि हस्तक्षेप गर्ने होइन, कानुन निर्माणमा हामीले चाहिँ ध्यान दिने, प्रदेशलाई बलियो बनाउने, स्थानीय तहलाई बलियो बनाउने, सुशासनका मुद्दा उठाउने, हामीले यो काम गर्छौँ।
हजुर, यसो भनेर महाधिवेशन प्रतिनिधिलाई ढाँट्ने, पार्टीको सत्ता कब्जा गर्ने, सत्ताको भर्याङ चढ्ने र लुटतन्त्रलाई निरन्तरता दिने तपाईँहरूको राजनीति यही हो नि, होइन?
साँचो बोल्ने होइन, साँचो बोल्ने ढाँट हो भने के बोल्ने त?
होइन होइन, सुन्नुहोस् न, तपाईँहरू अहिले यो काम गर्नलाई नेपाली काङ्ग्रेसकै सत्ता छ त, सरकार छ त, तपाईँले भने जस्तो काम गर्नलाई केले छेक्या छ?
झुट बोल्ने? साँचो कुरा उठाउनु ढाँट हो भने झुट बोल्ने? तपाईँले भनिरह्यो नि 30 वर्षदेखि एउटै पात्र, त्यसैको वरिपरिको राजनीति, नीतिहीनता, गतिहीनता, चरम अतिवाद, केवल काङ्ग्रेसमा मात्रै होइन, अरू दलमा पनि। त्यो सुन्नुहोस्, त्यो पुस्ता लडेर आएको पुस्ता हो, त्योप्रति हामी सम्मान गर्छौँ। चाहे ओली पुस्ता होस्, देउपा पुस्ता होस्, रामचन्द्र पुस्ता होस्, उहाँहरूले लोकतन्त्र प्राप्तिका निम्ति, पुनर्स्थापनाका निम्ति जुन योगदान गर्नुभयो त्यसको हामी मुक्त कण्ठले प्रशंसा मात्र गर्दैनौँ, त्यो आहुतिपूर्ण इतिहासको हामी लेखन पनि गर्छौँ, हामी व्याख्या पनि गर्छौँ।
तर
तर आजका दिनमा समयले जुन माग गरिरहेको छ त्यो
त्यही त, तपाईँहरू जे भनेर अहिले महाधिवेशन प्रतिनिधिहरूसँग मत मागिरहनु भएको छ नि, यो काम त सरकारले गर्नुपर्ने हो, फटाफट अहिले गर्दै हुन्छ क्या, तपाईँलाई जिताउनै पर्दैन यी कुराहरूको लागि त।
होइन, तपाईँले सुन्नु न, समाज जस्तो छ नि, समाज जस्तो छ नेतृत्व त्यस्तै हुन्छ।
भ्रष्टाचार न्यूनीकरण गर्नका निमित्त
तपाईँ हुँदैन।
भनेपछि तपाईँहरूको प्यानल पनि त्यस्तै हुन्छ भोलि, किन विश्वास गर्ने?
त्यसैले हामीले हस्तक्षेप गर्दैछौँ। नयाँ नेतृत्व, काङ्ग्रेस पार्टीमा एउटा सदस्य सभापतिको उम्मेद्वार छ, काङ्ग्रेस पार्टीमा सामान्य सदस्यहरू सबै पदाधिकारी उम्मेद्वार छन्, के तिनको विचार छैन? त्यो शक्तिशाली छ।
के छ विचार?
विचार के छैन? कि तपाईँ हेर्नुहोस् आज होइन गगन थापाको संसद, सुन म तपाईँलाई बताउँछु, गगन थापाले सुन छ के छ भने मैले तपाईँलाई भने यसमा ध्यान दिनुहोस्, कुरा सामान्य लाग्छ।
ल भन्नुहोस् न, के पृथक छ? देउबा प्यानल र डाक्टर शेखर कोइरालाको प्यानल बिचमा विचारमा भिन्नता कहाँनिर हो?
गान्धीले के भन्नुभयो भने, गान्धीले सामान्य काम गरेको हो नि, तिमी साधारण जनता जस्तो बना, टाइसुट छोड, जनताको लुगा लगाऊ। कस्तो लुगा लगाऊ? होइन, कुर्ता सुरुवाल भएपछि जनता आयो, टाइसुटमा आएन। त्यहाँ पढेर बेलायतबाट फर्किँदा उहाँलाई भेट्न आएन, जब अहिले कुर्ता लाउनु भयो नि मान्छेले भेट्न आयो। त्यसो हुनाले जीवन, समाजको जीवनसँग हामी गाँसिनु पर्यो। त्यो भनेको सामान्य कुरा हो। हामीले काङ्ग्रेस पार्टीको जुन विधान बनाएका छौँ 5 वर्षमा, त्यो विधानमा हामीले सबै लेखेका छौँ। सङ्गठन कस्तो हुने, संरचना कस्तो हुने, नीति के हुने, परराष्ट्र नीति के हुने, आर्थिक नीति के हुने, कार्यक्रम के हुने, काङ्ग्रेस पार्टीको कार्यकर्ताले आचरणमा के काम गर्नुपर्ने, के काम गर्नु नहुने, हामीले आचार संहितादेखि कानुन त्यसको विधान लेखेका छौँ, त्यसको कार्यान्वयन गर्छौँ हामी। पहिलो कुरा नेपालको संविधानको कार्यान्वयन गर्छौँ। दोस्रो कुरा
देउबाजीले कार्यान्वयन गर्नु भएन पार्टी विधान, अहिले उल्लङ्घन गर्नुभयो।
गर्नु भएन। 4 वर्षमा गर्ने अधिवेशन 6 वर्षमा पनि गर्न नसकेपछि त्यो उल्लङ्घन भयो भएन। 2 महिनामा गर्नुपर्ने काम 5 वर्षमा पनि पदाधिकारी नगर्न सकेपछि सङ्गठन चल्यो। भातृ संस्थाहरू 12 वर्ष 15 वर्षदेखि अधिवेशन भएन, त्यो काम भयो भएन नि। त्यति मात्र होइन, सुशासनका मुद्दामा ओली सरकार हुँदा उहाँलाई कति तपाईँहरू मिडियाले तान्नुभयो, मिलिमती भयो, प्रतिपक्षी नै मिलो भनेर तान्नुभयो कि तान्नु भएन? भने संसदमा असफल, सरकारमा असफल, सङ्गठनमा असफल र जताततै असफल नेतृत्व हो त्यो।
भनेपछि देउवाजी समग्रमा असफल नेतृत्व हो भनेर दाबी गर्दै हुनुहुन्छ, त्यो पुष्टि गर्नुहुन्छ यो निर्वाचनबाट?
होइन, निर्वाचनबाट पुष्टि गर्ने कोसिस गरिरहेका छौँ हामी। मलाई लाग्छ आजको तपाईँ हाम्रो पुस्ता, हामीभन्दा जुनियर पुस्ता पनि 20-25% आइसक्यो।
तर तपाईँले यसो भन्दै गर्दा सुभाषजी, अहिले देउवाजीलाई जुन गठबन्धनको बाटो पनि जुन खालको समर्थन मिल्यो, उहाँ तपाईँहरूको नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने जति मत थियो संसदमा त्यो अनुसार अहिले सरकारको नेतृत्व गर्ने अवसर नपाउनु पर्ने ठाउँमा उहाँले अवसर पाउनुभएको छ। फेरि दललाई यतिखेर सत्तामा पुर्याउनु भएको छ, सरकारको नेतृत्व गर्ने अवसर छ, हैन? यतिखेर उहाँलाई सभापतिबाट हटाइयो भने त गठबन्धन टुट्छ, सरकारबाट हटाइन्छ, सभापतिमा जिताएर ठुलो मनोबलको साथ आउँदो तिनै तहको निर्वाचनमा जानुपर्छ काङ्ग्रेस भन्ने तर्क छ नि त शेरबहादुर देउवाजीको।
होइन, त्यो काङ्ग्रेस पार्टीको विरासतको जग हो, त्यो काङ्ग्रेस पार्टीको नेतृत्वको जग होइन। काङ्ग्रेस पार्टीमा बीपी कोइराला, गणेश मान्जी, कृष्ण, यो तपाईँले उहाँ फोटा राख्नु भएको छ। यो विरासतको जगबाट प्राप्त भएको लोकतन्त्रको जुन आवरण छ हाम्रो संसारभरि लोकतन्त्र प्रेमीहरूले गर्ने आवरण, त्यो आवरणको वरिपरि, त्यो जगको वरिपरि हामीले प्राप्त गरेको, विरासतले प्राप्त गरेको, त्यसमा शेरबहादुर देउवाको, त्यसमा उहाँको होइन, त्यो विरासतभित्र उहाँ पनि हो नि, हाम्रो सभापति हो नि।
भनेपछि देउवाजीको योगदान होइन यसमा। तर अब अहिले डाक्टर तपाईँहरूले
तर सुन्नुहोस् न, तर त्यो विरासत केवल देउवाको मात्र विरासत होइन। हामीले 70-72 वर्षमा प्राप्त लोकतन्त्रका निम्ति लडेको कसले लडेको? बीपी कोइरालादेखि सुशील कोइरालासम्म र शेरबहादुर देउपासम्मको त्यो साझा विरासतभित्र त्यो प्राप्त भएको पात्र उहाँ हो।
तर तपाईँहरूले अहिले देउवालाई हराउनु भनेको, पार्टी सभापतिबाट उहाँलाई हराउनु भनेको अहिले गठबन्धन तोडेर सरकारबाट बहिर्गमन गर्न खोज्नु हो, यो षड्यन्त्र हो भन्ने खालको कुरो आइरहेछ नि त।
त्यो बिल्कुल हुँदैन। काङ्ग्रेस पार्टीको सभापति शेखर कोइराला भए पनि हामी उहाँ सांसद पनि हुनुहुन्न, यो सरकारको निरन्तरता खोज्छौँ। तर यो सरकारभित्रको सुशासनका मुद्दामा, यो सरकारभित्रका पात्र परिवर्तनमा मन्त्री कस्तो बनाउने, मन्त्री बनाउँदा कुन कुन कसरी,
तर पार्टीभित्रै हारेका सभापतिको नेतृत्वमा निर्वाचनमा जाँदा काङ्ग्रेसलाई घाटा हुन्छ भन्ने तर्क छ नि त।
मेरो कुरा ध्यानपूर्वक एक मिनट तपाईँ सुन्नु। हारे निर्वाचनमा जाँदा भन्दा कस्तो,
होइन, आउँदो 3 तहको निर्वाचनमा पार्टी सभापति हारेको, अहिले अब देउवाजी हार्नुहुन्छ, पार्टी सभापति हुन्न, सरकारको नेतृत्व त उहाँकै रहने हो भने त्यो ढङ्गबाट जाँदा त निर्वाचनमा सही सन्देश जाँदैन जनतामा भन्ने कुरो छ नि त उहाँको।
यो हारिँदैन, लोकतन्त्रमा कोही हार्दैन, पछि पर्छ। हार्ने भनेको त वारमा हुन्छ, एउटाले हारेपछि एउटा मर्छ। सुन्नुहोस्, लोकतन्त्रमा कहिले अघि कहिले पछि हुन्छ, भोटको पछि पर्ने हो नि। हामी यस अधिवेशनपछि पनि फेरि सबै साथी मिलेरै पार्टी सङ्गठनको निर्माणमा लाग्छौँ, नेतृत्व एउटालाई दिन्छौँ। लोकतन्त्रमा हार र जित हुँदैन, लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, अघि र पछि हुन्छ। हामीले भने के राखेका छौँ भने 30 वर्ष नेतृत्व गरिसकेको पुस्ताले अब धेरै रूपान्तरण गर्न सक्दैन। मेरो बुवा पनि 78 वर्षको हुनुहुन्छ, हामी उहाँलाई आराम दिइरहेका छौँ। अब हाम्रो प्रधानमन्त्रीलाई देशलाई दिएर त्यो परिवारले पनि, छोराछोरीले पनि, श्रीमतीले पनि उहाँलाई आराम चाहियो। जेल जानुभयो, नेल जानुभयो, बस्नु पर्यो, परिवारलाई समय दिनु पर्यो। अझ हामी त बुढो भएपछि ध्यान योगमा जानु पर्यो, त्यसले आयु बढ्छ, सकारात्मक सोच हुन्छ, किताब लेख्नु पर्यो। यत्रो 6 चोटि 5 चोटि प्राइम मिनिस्टर भएपछि त्यो अनुभवहरू हाम्रो पुस्ताले प्राप्त गर्नु परेन। अनि त्यसका निम्ति उहाँलाई खै समय? यस्तो चाहिँ नि सत्ताको चटारोसँग यति धेरै समस्याहरू छन्, त्यस्तो चाहिँ नि कडा प्रतिपक्षी छ, त्यसलाई चाहिँ नि फेस गर्नुपर्न उहाँको उमेरले पनि सक्दैन। अब उहाँलाई आराम दिनुपर्छ, सुख दिनुपर्छ। जेल गएको जीवनबाट उहाँलाई हराउने होइन, पछि पार्ने।
भनेर उहाँलाई हराउने योजनामा हुनुहुन्छ यहाँहरू।
तपाईँको यो शब्दै म फिर्ता गर्छु।
ल ल ल अङ्कगणितको कुरा गरौँ त निर्वाचनको अङ्कगणितको कुरा गर्ने हो भने त यतिखेर अब शेरबहादुर देउवा, प्रकाश मान सिंह, डाक्टर शेखर कोइराला, विमलेन्द्र निधिको बिचमा अब युवराज नौपानेले त फिर्ता लिइहाल्नु भयो होला, कल्याण गुरुङ भर्खर युवा हुनुहुन्छ, कति मत आउला र होइन, उहाँहरूको चारजनाको बिचमा प्रतिस्पर्धा हुने भयो। मलाई यो निर्वाचनको अङ्कगणितको कुराकानी गर्दा त उहाँले जित्लान् जस्तो छैन नि त होइन डाक्टर शेखर कोइरालाले।
कसले? होइन, किन जित्नुहुन्न?
ल मलाई अङ्कगणित भन्नुहोस् त कसरी
का अङ्कगणित किन भन्नु पर्यो? तपाईँलाई अङ्कगणित भनेर रातभरि मेरो मत बदल्ने?
ल बदलिन्छ म
अहिले हामीले अङ्कगणित आचला गऱ्यौँ भने महाधिवेशन प्रतिनिधिहरूमाथि अन्याय हुन्छ।
ल।
किन? त्यो महाधिवेशन प्रतिनिधि कस्तो हुन्छ सुन्नुहोस्, जिल्लाको प्रतिष्ठित मान्छे छ, नेता छानेर वडादेखि जितेर क्षेत्र जितेर आएको मान्छेप्रति तपाईँले टाउको मात्रै यति र उति भन्न मिल्छ?
अब जित होइन तपाईँलाई होइन तपाईँलाई जित्ने आधारमा नीति के हो भनेर सोधौँ भने छैन तपाईँहरूको नीति होइन, त्यही भएर अङ्कगणित सोध्न म बाध्य भएँ कि अब अङ्कगणित पनि भन्दिनँ भन्नुहुन्छ तपाईँ।
कसरी नीति छ? मैले भने नि होइन, नीति सोध्नु के सन्दर्भमा त काङ्ग्रेस पार्टीको नीतिमा तपाईँ अस्पष्ट हुनुहुन्छ?
होइन होइन, अब काङ्ग्रेस सुन्नुहोस् न, बीपी कोइरालाले त्यतिखेर भनिदिएका नीतिहरू झन्डा र ब्यानरमा लेखेर त्यसको ब्याज खाइरहेको नेपाली काङ्ग्रेस अहिलेको वर्तमान परिस्थितिमा नयाँ ढङ्गबाट सोच्ला, आफ्नो विचारलाई सुस्पष्ट बनाउला, खारेर ल्याउला भनेको नीति त म कुरै गर्दैन, अहिले पछि कुरा गर्छु भन्छ।
सुन्नुहोस्, नेपाल होइन, त्यो भनेको छैन।
के भने यो?
तपाईँलाई म भन्छु, काङ्ग्रेस पार्टीको नीतिमा तपाईँका टेलिभिजन कति खुले? काङ्ग्रेस पार्टीको नीतिमा आजको है सुन्नुहोस्, आजको आर्थिक विकास तपाईँ कति बजेट थियो सुन्नु न, 48 साल किन होइन?
ए है, ए तपाईँकै नीतिमा खुले, तपाईँहरूकै नीतिमा खुल्या हो काङ्ग्रेसकै है।
त्यसमा 30 वर्ष राजाले चलाउँदा किन आएन?
यही दाबी है तपाईँहरूको पनि।
उदार अर्थतन्त्रले ल्याएको परिवेशले निर्माण गरेको, आजको निजी क्षेत्रले प्राप्त गरेको जुन जुनसुकै चाहे टेलिभिजनको क्षेत्र होस्, चाहे
हो ल, ओ टेलिभिजन खुलेको देख्नुभएछ, खोलेर घरमा हेर्ने गर्नुभएको छ। पचासौँ लाखौँ लाख युवाहरू, तपाईँ जस्ता युवाहरू विदेशमा गएर हड्डी गटिरहेका छन्। यो देश चेलीबेटी बेचबिखन हुने अहिले पनि सबैभन्दा घिनलाग्दो मानवता विरोधी अपराध हुने देश हो र त्यसको नेता तपाईँहरू हो।
तिनीहरूलाई नेपाल होइन होइन
त्यसको अन्त्य गर्नको लागि तपाईँले के गर्नुभयो? टेलिभिजन त खोल्नुभयो, टेलिभिजनमा हामीले प्रसारण गरेको दृश्य चाहिँ हेर्नु हुँदो रहेनछ होइन, यहाँहरूले नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता हेर्नु हुँदो रहेनछ।
होइन हेर्छु र म भन्दैछु, नेपालको चुनौती भनेको त्यो पुस्ता जुन पुस्ता नेपालले प्राप्त गरेको छ, आज 40 वर्षभन्दा मुनिका मान्छेहरू झन्डै 40% सङ्ख्यामा छन् भनेर तपाईँहरू भन्दै हुनुहुन्छ, तिनलाई नेपाल फर्काउनु हो। नेपाल फर्काउनु भनेको के भने सुन्नुहोस्, पहिले मुङ्ला होइन हामी गर्छौँ, यहाँ अवसर क्रिएट गर्छौँ।
अनि यो विषयमा माथापच्ची किन नगरेका त? किन नेतृत्व चयनको लागि मात्रै त्यहाँ लडाइँ र तमासा भइराख्यो भन्नुहोस् त?
हाम्रो पुस्ताले गर्ने काम के हो भने युरोपमा गएका, खाडीमा गएका, इन्डियामा गएका ती दक्ष जनशक्तिलाई नेपालमा फर्काएर नेपालको पुनर्निर्माणमा उदय गराउनु पहिलो काम हो।
ल ल, के यो के किताब ल्याउनु भएको? डाक्टर शेखर कोइरालाको केही नीति, नयाँ केही विचार हो? ल भन्नुहोस् त फटाफट।
यो शेखर कोइरालाको सङ्कल्प हो यो।
ल के छ?
उहाँले चाहिँ सङ्गठनमा यो संविधान कार्यान्वयनको प्रतिबद्धता उहाँले यो छैन,
संविधान कार्यान्वयन भएको छैन अहिले?
कहाँ भएन?
किन भएन? सङ्घीयताको जुन मुद्दा छ आजसम्म सङ्घहरूलाई के अधिकार दियो, वित्तीय अधिकार के दियो, सुरक्षाको के अधिकार दियो, कानुन निर्माणमा अहिले यो त एउटा सानो सेल बनाएर हेर्नुहोस्, त्यहाँको गृहमन्त्रीले बिचरा पहिले पहिले त त्यहाँको सहसचिवले बरु के भन्थ्यो नि, त्यो बिचमा गृहको राखिन्थ्यो, त्यो त्यसले रिपोर्टिङ गर्ने अधिकार थियो। अहिलेको अन्तरिम व्यवस्था काम भनेको त्यहाँको गृह मन्त्रालयले पहिले सिडिओले गर्थ्यो, होइन क्षेत्रीय प्रशासकले गर्थ्यो।
सिडिओले गर्थ्यो पहिला जिल्ला जिल्लामा।
क्षेत्रीय प्रशासकले गर्ने अधिकार पनि अहिलेसम्म दिएको छैन। अवस्था यो छ, हाम्रो आफ्नै सरकार छ, कार्यान्वयन भएको छैन।
भनेको सङ्घीयतालाई सही ढङ्गबाट कार्यान्वयन गर्नुहुन्छ तपाईँहरू आउनु।
नम्बर एक, त्यसको कार्यान्वयन
अनि आफ्नै दल सरकारमा छ त भन्नु पऱ्यो नि त दललाई,
किनभने त्यो मर्म स्पर्श गर्नु पर्यो। तपाईँले दुनियाँलाई भन्नुहुन्छ नि, महाभारतदेखि अहिलेसम्म, शिवदेखि अहिलेसम्मको सभ्यतामा प्रेम गर, घृणा नगर। सुन्नुहोस्, तर समाजमा हिंसा भयो कि भएन, अत्याचार भयो कि भएन?
होइन? यो कस्तो दल हो क्या?
सुन्नुहोस् न, संविधान आउने बित्तिकै कार्यान्वयन गर्ने कुरा बाँकी नै रहेको छ नि त।
दलको सुन न, यो कस्तो दल हो?
22-22वटा अधिकार छन्, समान अधिकार छन्।
होइन बुझेँ तपाईँको कस्तो दल हो? त्यो दलको अमुक नेता आउँदा संविधान कार्यान्वयन हुने, अमुक आउँदा नहुने, त्यस्तो पनि कहीँ हुन्छ?
हुन्छ हुन्छ, पात्र प्राण हो।
तपाईँहरूको मन लाग्ने विषय हो यो।
तपाईँ यो टेलिभिजनमा हटेपछि अर्को इन्टरभ्यू लिने साथीको सोध्ने प्रश्नको तरिका, त्यो गहिराई कति छ सुन्नु ला।
तर हाम्रो लाइन त एउटै हुन्छ नि त, प्रश्न त जनताकै हुन्छ नि त।
होइन, जनताको त्यो जनताका काम यसो नभन्नुहोस् न कि अहिलेका राजनीतिक दलले जनताको कुनै पनि काम गरेका छैनन्।
अनि जनताकै लागि काम गर्नु पऱ्यो नि त यहाँहरूले। शैली फरक भए पनि, पात्र फरक र अनुहार फरक भए पनि छन्, गरेका छन्।
होइन होइन होइन, त्यो जनताले फेरेको, जनताले म्यान्डेटै त्यस्तो दिन्छ नि त।
त्यसमा किन फेरिरहनु पऱ्यो त? निरन्तरता दिउँ उहाँहरूलाई, थप गर्दै गर्नु।
सरकार बदल्ने गरी म्यान्डेट दिन्छ त के म्यान्डेटको विरुद्धमा जाउँ?
अनि अहिले मैले तपाईँको पार्टीको सत्ताको कुरा गरेँ क्या, नेतृत्वको कुरा गरेँ।
होइन, पार्टी सत्ता त भर्खर हाम्रो हुँदैछ नि त। 6 वर्षमा सभापति
ल ल ल ल, डाक्टर शेखर कोइरालाको त तपाईँ भन्दै हुनुहुन्थ्यो सङ्कल्प, भन्नुहोस्।
संविधान कार्यान्वयनको प्रतिबद्धता त्यसमा पुरापुरी हुन्छ।
के खारेजीको हो?
कुनको
संविधानको के संहिताको खारेजीको कुरा भइरहेको थियो नि, काङ्ग्रेसभित्र पनि आउँछ नि कुरा, उठ्ने गर्छ नि होइन?
हामीले खारेजी भनेको छ कार्यान्वयन। शेखर कोइराला त्यस्तो पात्र हो, सुन्नुहोस्, द्वन्द्व व्यवस्थापनको त्यस्तो पात्र हो। गिरिजा प्रसाद कोइरालालाई एकल साथ दिने, एकल साथ दिने कहिलेदेखि? जहिले राजाले कु गरे त्योदेखि आजसम्म वार्ता गर्ने। तपाईँले सुन्नुभयो होला कृष्ण सिटौला, अरू सिटौला, तर स्टार्टिङमा वार्ता गर्ने र अन्तिमसम्म वार्ता गर्ने भित्री पात्र शेखर कोइराला हो।
ए
त्यही कारण यो संविधानको मर्म र स्पर्श उहाँलाई बढी थाहा छ।
सङ्घीयतालाई सही ढङ्गबाट कार्यान्वयन गर्नुहुन्छ उहाँ पार्टी सभापति हुनुभयो भने नम्बर 1 ल 2 भन्नुहोस्।
अनि एक दोस्रो काङ्ग्रेस पार्टीको तपाईँले उठाएका कैयौँ वैचारिक स्पष्टताहरू हामीले समाजलाई दिनु छ।
जस्तो
जस्तो तपाईँलाई म भनौँ, हाम्रो समाजवादी आर्थिक नीति कस्तो हुने, के हो समाजवाद, प्रजातान्त्रिक समाजवाद।
कुन समाजवाद? प्रजातान्त्रिक? फेरि अहिले आइराखेको छ नि होइन, अहिले समाजवादी लोकतन्त्रको कुरा नै आइराखेको छ नि त, सामाजिक लोकतन्त्र
त अहिले तपाईँले भन्नुभयो जिस्क्याए जस्तो, सुन्नुहोस् न, जिस्क्याए जस्तो सुन्नु न, त्यो समाजवादी लोकतन्त्र भनेको के भने सबैका लुगा खोलिदिएर गान्धी जस्तो हुनुपर्छ भने होइन नि। त्यसमा शिक्षा र स्वास्थ्य राज्यको हुने। सुन्नु न, आज शिक्षामा जुन व्यापार हुँदैछ, स्वास्थ्यमा जुन व्यापार हुँदैछ, मेडिकल कलेजहरूले, सरकारी अस्पतालहरू कमजोर हुँदैछन्, सरकारी स्कुलहरू कमजोर हुँदैछन्,
होइन, सामाजिक लोकतन्त्र र प्रजातान्त्रिक समाजवादी एउटै हो। बनाइएको छ भनौँ न, तपाईँहरूले बनाउनु भयो, सरकारी विद्यालय कमजोर बनायौँ हामीले, माफियाकरण गऱ्यौँ हामीले स्वास्थ्य शिक्षामा, भन्नुहोस् न, स्वीकार्नुहोस् न।
हो बनाइएको छ, बनाइएको छ, बस होइन, त्यसलाई सरकारको माताहतमा ल्याउने यस्ता कार्यक्रमहरूमा काङ्ग्रेस पार्टी अब जानुपर्छ।
ए भनेपछि कि स्वास्थ्य शिक्षाको क्षेत्रलाई राष्ट्रियकरण गरिन्छ
राष्ट्रियकरण गर्ने सरकार त्यो निजी क्षेत्रलाई प्रोत्साहित गरिन्छ, तर त्यो क्षेत्रमा सरकारको प्राथमिकता रहन्छ भनेको सरकारको नियन्त्रणमा हुनुपर्छ त्यो।
सबै,
सुलभ शिक्षा, सुलभ स्वास्थ्य,
भनेपछि व्यापार बनाइन्न, यसको व्यापारको विषय बनाइन्न, सकिन्छ भन्ने यस्तो हाँसो लाग्दो कुरो गर्ने भने खोइ किन गरे तपाईँहरू?
यसको व्यापारीकरण रोक्नुपर्छ। त्यसो भए किन तपाईँ राजनीति गर्नुहुन्छ? गर्न सक्नु। तपाईँ
त्यही त सोधेको क्या, किन गरेको?
टेलिभिजनमा प्रश्न गर्नुहुन्न भने किन जनताको प्रश्न हो?
होइन गरिरहेछौँ त हामी त, प्रश्नको उत्तरै आउँदैन यहाँहरूको, उत्तर आयो भने शाब्दिक उत्तर मात्रै आउँछ, व्यवहारिकमा कुनै प्रदर्शनै हुँदैन।
हामी राजनीतिमा सुन्नु न, म तपाईँलाई भन्छु, राजनीतिमा गरे बापत राम्री केटी पाइएन, राम्रो खाना पाइएन, गाली मात्रै खाइयो, यो काम नगर्ने, जनताको काम नगर्नेमा किन राजनीति गर्ने?
भनेपछि गफ चाहिँ गजबले दिइरहनु भएको रहेछ यहाँहरूले।
गफ होइन, विचार, गफ होइन नि यो।
महाधिवेशन प्रतिनिधिलाई ढाँटेर पार्टीको सत्ता कब्जा गर्ने र सत्ताको भर्याङ चढेर लुटतन्त्रलाई निरन्तरता दिने त अन्तिम ध्येय त्यही हो होइन त।
पार्टी सत्ता होइन।
म विषय म आउँछु, एक एक गरी आउँछु।
तपाईँको यो शब्द पनि म भन्छु, प्रश्नै गल्ती भयो, गल्ती।
पुस्तान्तरण कि कहाँ गल्ती हो?
पार्टी सत्ता होइन, पार्टी जनताको रिसर्च सेन्टर होइन।
पार्टीको सत्तामा आउन जान हो नि त यो त होइन।
पार्टीको सत्ता होइन, पार्टीको हुँदैन, पार्टीमा सत्ता हुँदैन, पार्टीमा भूमिका हुन्छ, रोल हुन्छ।
पार्टीको सत्ता किन हुँदैन? ल फेरि ल हुन्छ, पार्टीभित्रको सत्ता हो यो, पार्टीभित्रको सत्तामा आउने
जस्तो मेरो परिवारमा मेरो बाउको सत्ता हुँदैन, रोल हुन्छ।
पार्टीभित्रको सत्तालाई कब्जा गरेर केन्द्रीय राजनीतिको सत्तालाई कब्जा गर्दै लुटतन्त्रको निरन्तरता दिने हो कि भन्ने आशंका छ।
होइन।
यो आशंकामा म प्रश्न लिएर आउँछु, तपाईँ कहाँ पुनः आउनेछु। पुस्तान्तरण कि पुरातन शक्तिको निरन्तरता, काङ्ग्रेस महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
पुस्तान्तरण कि पुरातन शक्तिको निरन्तरता, काङ्ग्रेस महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी कुराकानी गरिरहेका छौँ नेपाली काङ्ग्रेसको जारी 14औं महाधिवेशनबाट युवाहरू नेतृत्वमा आउन सक्ने आधार के हो र युवाहरू नेतृत्वमा आए भने पनि नेपाली काङ्ग्रेसको आगामी भविष्यलाई कसरी तय गर्नेछन् ती नयाँ नेतृत्वले। यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता, केन्द्रीय सदस्यका उम्मेदवार सुभाष पोखरेल हुनुहुन्छ। ल सुभाषजी, अब तपाईँले अघि नेपाली काङ्ग्रेसलाई यस्तो बनाउने उस्तो बनाउने त भन्नुभयो, तर यो सबैबाट चित्त दुखाएर तपाईँहरूका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रेस विज्ञप्ति जारी गरेर उहाँ अहिले वनवास जानुभएको छ भाइहरूका निमित्त है। रामायणमा रामचन्द्रजी वनवास जानुभएको थियो भाइहरूका निमित्त, तपाईँहरूका निमित्त वनवास जानुभएको छ। आफ्नै एउटा वरिष्ठ नेतालाई न्याय गर्न सक्नु भएको छैन यहाँहरू जस्ता युवा नेताले कुरा चाहिँ ठुलो गर्नुहुन्छ, जनताले कसरी पत्याउने?
यो उहाँको निजी कुरा हो, निजी कुरा।
ल कसरी निजी कुरा?
मेरो कुरा सुन्नुहोस्, मेरो निजी कुरा के हो भने उहाँ हाम्रो वरिष्ठ नेता हो, काङ्ग्रेस पार्टीको भीष्म पितामह हो, आचरणमा विचारमा स्पष्टता भएको, कहिल्यै सरकारमा बस्दा बदनाम नभएको मान्छे हो। तर उहाँ अहिले उहाँका दुईटा जिम्मेवारी थिए, एउटा आफै लड्ने र साथीहरूलाई भन्ने, के भन्ने भने म लड्ने भएँ अब तपाईँहरूको मद्दत चाहियो, म लड्ने भएँ तपाईँहरू उठे मलाई सहयोग गर्नुहोस् भन्नु पर्थ्यो, एउटा अपिलिङ। दोस्रो उहाँले के भन्नु पर्थ्यो भने म नलड्ने भएँ मेरो उत्तराधिकारी फलानु भन्नु पर्थ्यो। दुइटै कुरा भन्न नसकेपछि प्रेस सुन्नु न,
प्रेस विज्ञप्ति पढ्नुभयो, पहिलो लाइन के छ? पार्टीभित्र अहिले जुन परिस्थिति निर्माण भइरहेको छ त्यो सन्दर्भमा मैले 14औं महाधिवेशनमा नेतृत्वको प्रतिस्पर्धाबाट अलग निर्णय गर्ने रहने निर्णय गरेको छु। त्यो जुन भन्ने शब्दले यति गम्भीरता बोकेको छ नि, जुन परिस्थिति, कस्तो परिस्थिति भन्दा दलभित्र होइन दलभित्र तपाईँलाई थाहा छ नि त, काङ्ग्रेसको नेता तपाईँ, हामीलाई थाहा छ, अब तपाईँलाई किन थाहा नहुने?
त्यो त उहाँलाई सोध्ने प्रश्न मलाई किन सोध्नुहुन्छ? होइन, उहाँले त्यो हामी के बुझ्छौँ भने यो महाधिवेशन भनेको तपाईँले यहाँनिरको उ त्यो पनि हेर्नुहोस्, त्यहाँ लेख्नु भएको छ पुस्तान्तरण कि पुरातन शक्तिको निरन्तरता। पुस्तान्तरण नभए पनि पुरातन शक्ति आयो भने पनि त्यो रूपान्तरण हुनैपर्छ। किन? नयाँ म्यान्डेट हुने हो, नयाँ।
सुन्नुहोस् न, पार्टीभित्र विचलन आएका कुरा गर्नुभएको छ। बीपी गणेशमान किसुनजीले आदर्श र मूल्यको लागि जसरी लड्नु भएको थियो त्यो निरर्थक भएको भनेर उहाँले भन्नुभएको छ। अहिले जसरी संसदीय विचलनमा भाँसिएको छ अथवा संसदीय विचलनबाट प्राप्त गरेको सत्ताको चास्नीमा चुर्लुम्म डुबेर बसेको छ, त्यसकै वरिपरि घुम्ने साथीहरू छन्, म यस्तोमा लड्न सक्ने भइन, मैदानमा आउन सक्ने भइन भन्नुभएको छ नि त। मात्र रामचन्द्र पौडेलको कुरो होइन, योभन्दा अगाडि गणेशमान सिंहको बहिर्गमन देखेनौँ हामीले, किसुनजीको बहिर्गमन देखेनौँ हामीले, कसले गरेको?
यसलाई त ए होइन, यो बहिर्गमन होइन। यो के हुन्छ भने तपाईँले यो बहिर्गमन भन्ने शब्दै ठिक छैन। जस्तो म के भन्छु भने यो बहिर्गमन होइन कि उहाँहरूलाई रेस्टको समय हो। रामचन्द्र दाई पनि 80 वर्षको हुनुभयो, उहाँले सबै साथीलाई मिलाएर हिँड्नुभएको भए भइ नै हाल्थ्यो होइन, सबै साथीले छोडेकै पनि हो।
हजुर,
अब उहाँले लिडरसिप किन लिन तयार हुनु भएन त्यो उहाँलाई सोध्नु होइन।
किनभने त्यो वातावरण छैन कङ्ग्रेसभित्र।
वातावरण कसले बनाइदियो? बन्ने होइन नि, बनाउने हो नि, लिडरसिपले वातावरण बनाउने हो नि।
भनेपछि उहाँको अयोग्यता हो, काङ्ग्रेसभित्र त्यस्तो दूषित वातावरण छैन।
उहाँको अयोग्यता म भन्दिनँ, उहाँको अयोग्यता म भन्दिनँ, तर नयाँ पुस्ताको चापमा उहाँ पर्नुभयो। तपाईँको उमेर बुढो हुँदै गएपछि छोराको उमेर तपाईँको जस्तो हुँदै आउँछ नि, बुढो मान्छे हुन्छ आफै हुने हो नि। त्यसो हुनाले अहिलेको पुस्ता जुन पुस्ताको त्यहाँ धेरै मान्छे छन्, ती मान्छेको चापमा उहाँ परेको हो। उहाँलाई बिदा गरेको पनि होइन, उहाँको आवश्यकता नभएको पनि होइन, हामीलाई उहाँको आशीर्वचन छ।
होइन, काङ्ग्रेसभित्र त्यो वातावरण, लोकतान्त्रिक आन्तरिक लोकतन्त्र जुन एउटा राजनीतिक वातावरण हुनुपर्थ्यो त्यो बिग्रिया हो भन्ने तपाईँ स्वीकार गर्नुहुन्न?
55 वर्षदेखि काङ्ग्रेस पार्टीमा उहाँले 55-60 वर्षदेखि काम गर्नुभएको छ, 30-35 वर्षदेखि नेतृत्व गर्नुभएको छ।
सुभाषजी विरोधाभासपूर्ण कुरा गर्नुभयो कि अहिले काङ्ग्रेस बिग्रियो, यो भयो त्यो भयो, अब हाम्रो नेतृत्वले सब सपार्छ पनि भन्दै हुनुहुन्छ।
किन?
अनि त्यो बिग्रेको काङ्ग्रेसमा रामचन्द्र पौडेलजी बस्नु नसकेका कारण सोद्धाखेरि होइन ठिकै छ भने भन्नुहुन्छ।
होइन होइन, विरोधाभास छैन।
यस्तो उल्टो कुरो गरेर हुन्छ?
होइन होइन रामचन्द्र होइन
निर्वाचन हार्नु होला है केन्द्रीय सदस्यको, थुप्रै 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 हेरिरहनु भएको छ है तपाईँका मतदाताले।
रामचन्द्र पौडेल 2 महिना मात्रै सभापति हुनुभएको हो, उहाँ प्रधानमन्त्री पनि हुनुभएको होइन। उहाँले काम गरेका मन्त्रालयमाहरूमा उहाँले राम्रो काम गर्नुभएको तपाईँलाई पनि थाहा छ, जनतालाई पनि थाहा छ। व्यक्तिगत रूपमा उहाँको व्यक्तिगत जीवनमा टिप्पणी गर्नुपर्ने कुरा कारण छैन, तर राजनीतिमा कहिलेकाहीँ लिडरसिप दिने कुरामा रामचन्द्र दाईको केही प्रश्नहरू उठ्ने गरेका छन्, उठ्छ।
प्रश्न त प्रत्येक मान्छेलाई उठ्छ नि। 14औं महाधिवेशनसम्म आइपुग्दा मैले अनेक प्रपञ्च भोगेको छु भन्नुभएको छ। के हो यो प्रपञ्च भनेको थाहा छ कि छैन तपाईँहरूलाई?
तपाईँको जीवनमा प्रपञ्च छैन?
ल, पार्टीभित्र के खालको प्रपञ्च छ?
तपाईँको जीवनमा होइन, हाम्रो प्रपञ्च भनेको के? घटनाक्रमहरू कयौँ घट्यो होला नि, लाखौँ लाखौँ होइन, लाखौँ लाख सदस्यहरूलाई लिएर हिँड्नुपर्ने, लाखौँ लाख संस्कृतिलाई लिएर हिँड्नुपर्ने, लाखौँ लाख चरित्रलाई बोक्नु पर्ने, लाखौँ लाख विचारलाई समाहित गर्नुपर्ने मान्छेहरूमा प्रपञ्चहरू पनि हुन्छन् नि राजनीतिमा।
अब आफ्नै दलका वरिष्ठ नेतासँग थाहा भएन तपाईँलाई? ल हस्, हुन्छ, म आउँछु।
राजनीति प्रपञ्चहीन खेल हो र?
भनेपछि रामचन्द्र आफै वनवास जानुभएको रहेछ, भाइहरूका निम्ति होइन छ।
होइन, भगवान मर्यादा पुरुष पुरुषोत्तम श्रीराम, मर्यादा पुरुष पुरुषोत्तम श्रीराम माथि पनि प्रपञ्च भए। प्रपञ्चको मुक्ति खोज्ने काम राजनीति हो, प्रपञ्चबाट समाजलाई शुद्धिकरण गर्ने काम।
भनेपछि उहाँले हार मान्नुभयो, हार मान्नुभयो।
त्यो उहाँलाई सोध्नु होला।
हार अर्को पक्षबाट होइन क्या, तपाईँकै पक्ष, उहाँकै पक्षबाट मान्नु भएको रहेछ क्या।
जितका होइन होइन होइन, जित
म आउँछु यो विषयमा। अहिले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य उम्मेदवार, नेपाली कङ्ग्रेसका युवा नेता जयराज संयोग लिम्बू कार्यक्रममा आइपुग्नु भएको छ। स्वागत छ कार्यक्रममा।
नमस्कार।
ढिलो गरी आउनुभयो,
आज मतदान मत माग्दै थियौँ।
मत माग्दै हुनुहुन्थ्यो, ल यहीँबाट माग्न पाउनुहुन्छ। ल तपाईँ केन्द्रीय सदस्यको उम्मेदवार किन बन्नु पर्यो? तपाईँ केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट।
सम्पूर्ण श्रोताहरूमाझ म जयराज संयोग लिम्बू, अहिले प्रकाशमान सिंह, सुजाता कोइराला र विश्वप्रकाश शर्माको प्यानलबाट केन्द्रीय सदस्यको उम्मेदवार छु आदिवासी जनजाति खुल्ला तर्फबाट। र तपाईँले मलाई यहाँ बोलाएर यो अवसर दिनुभएकोमा एभेन्युज टेलिभिजनलाई धन्यवाद दिँदै
ल भनेपछि हजुर,
म किन बन्नु पर्यो भन्ने कुरामा एकदम संक्षेपमा भन्ने हो भने नेपाली काङ्ग्रेस पार्टीको स्थापना चाहिँ एउटा विचारबाट भएको थियो, समाज रूपान्तरणको लागि भएको थियो। तर आज तपाईँले नेपाली काङ्ग्रेस पार्टीको वार्डदेखि लिएर क्षेत्र, जिल्ला कहीँ पनि बन्द सत्र गरिएन। बन्द सत्र नहुनु भनेको चाहिँ राजनीतिक विचारको अन्त्य हो। विचारको दृष्टिकोणले कुनै पनि पार्टी भनेको चाहिँ वैचारिक दृष्टिकोणले, विचारधाराले चल्ने पार्टी हुन्छ। तर हाम्रो नेपाली काङ्ग्रेसको यसपालिको महाधिवेशन मैले वार्डमा हेरेँ, क्षेत्रमा हेरेँ, जिल्लामा हेरेँ, कुनै पनिमा बन्द सत्र गरिएन। बन्द सत्र नहुनु भनेको विचारको अन्त्य भएको छ। यसले गर्दा नेपाली काङ्ग्रेसलाई पुनर्जागरण गर्नका लागि, पुनः नेपाली जनताको समस्याको समाधान गर्ने एउटा संवाहक संस्थाको रूपमा विकास गर्नका लागि मैले नेपाली काङ्ग्रेसमा केन्द्रीय सदस्यको उम्मेदवारी दिएको छु र यो उम्मेदवारीमा जनमत प्राप्त भयो भने आउने दिनमा यी कुराहरूलाई कार्यान्वयन गर्नका लागि म प्रतिबद्ध रहनेछु।
विचार शून्य भइसकेको काङ्ग्रेसलाई पुनः विचारमा लान सक्नुहुन्छ तपाईँहरूले?
मेरो प्रयत्न रहन्छ। के त मैले नगर्दा कसै न कसैले त गर्नुपर्छ, कोही न कोहीले त गर्नु पर्यो नि।
तर हेर्नुहोस् त, अब संस्थापन पक्ष र संस्थापन इतर, अब यहाँ शेखर कोइरालाको प्यानलबाट हुनुहुन्छ सुभाष पोखरेल केन्द्रीय सदस्यकै उम्मेदवार, तपाईँ प्रकाश मान सिंह, हिजो चाहिँ संस्थापन इतरहरू मिलेरै एउटा साझा उम्मेदवार दिउँ सभापतिमा भनेर प्रयास गर्नुभएको थियो तपाईँहरूले, तर सक्नु भएन होइन।
त मैले सुरु गरेँ।
तपाईँहरूको यो हुन्छ नि व्यक्तिगत आकाङ्क्षा यति धेरै चुल्लिएको देखिएको छ नि संस्थापन इतरमा पनि, किन यसको कारण चाहिँ के त? नेपाली काङ्ग्रेसलाई बनाउनु भन्दा पनि आफू पार्टीको सत्ताको धुरीमा रहिरहनको लागि तपाईँहरूको जुन चाहना छ नि त्यो अभिव्यक्त भएको छ नि होइन?
यसलाई तपाईँले दार्शनिक पक्षबाट हेर्नुभयो भने जुन हामीले 46 सालको प्रजातन्त्रको पुनर्स्थापना पछाडि जुन खुल्ला अर्थव्यवस्था अपनायौँ, त्यो अर्थव्यवस्थाले हाम्रो समाजलाई व्यक्तिवादी बनायो।
हजुर,
हामी अत्यन्तै चरम व्यक्तिवादी पुँजीवादी समाजमा छौँ। हामीले 48 सालको निर्वाचन पछाडि बीपीको समाजवादी चिन्तनलाई बिर्स्यौँ र त्यसैको परिणाम हो यो। यो एकै दिन एकैचोटि उत्पन्न भएको कुरा होइन। आज ठेकदारहरू, धनबलवालाहरू चाहिँ उम्मेदवारको रूपमा चाहिँ तपाईँले सबैजनालाई पाउनुहुन्छ, केही मात्र छोडेर। 80% उम्मेदवारहरू त्यस्तो किसिमको मान्छेहरू छन् जसको राजनीतिक सोच छैन, चिन्तन छैन, योगदान छैन है।
त्यही त, त्यस्तैले अवसर पाउँछन् काङ्ग्रेसभित्र। फेरि वातावरण कस्तो रहेछ त?
त्यो देखियो रूपान्तरणको कुरा गर्नेहरूको प्यानलहरू पनि हेर्दाखेरि हामीलाई त्यो महसुस भयो।
हो,
र मैले
रूपान्तरणको कुरा त यहाँ सुभाषजी गरिरहनु भएको छ कि। ल ल उहाँकै
त्यो अहिले मैले सुभाषजीलाई भनिदिएँ भने नि उहाँको बोल्ती यहीँ बन्नुहुन्छ होइन।
ल ल भनिदिइहाल्नुहोस् न।
उहाँको प्यानललाई तपाईँ एकपल्ट हेर्नुहोस्, 3 कक्षा पढेर कुनै गाउँबाट चोरी केसमा भागेको मान्छे, अब नाम नभन्नु, व्यक्तिको प्रचार हुन्छ नि त होइन, भोट जित्छ त्यसले, फेरि भोट जितिहाल्छ है।
को ल भन्नु न, भन्नु नाम त भन्नु पऱ्यो। 3 कक्षा
त्यस्तो मान्छे काठमाडौँ आएर है एउटा सानो व्यवसाय गर्दा गर्दै ठुलो व्यवसायी भयो। त्यो मान्छे आज उहाँको टिमको चाहिँ सशक्त दावेदार उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ।
को?
नाम भन्नु मिल्दैन, मेरो मित्र हुन् होइन, किन भन्ने, तपाईँहरूले खोजी गर्नुहोस् न। त्यो त खोज पत्रकारिताको लागि पनि त एउटा ठाउँ छोडिदिनु पऱ्यो नि त।
ल 3 कक्षा पास गरेर गाउँबाट आएर यहाँ आएर व्यापार व्यवसाय गरेर धेरै धनराशि जम्मा गरेर त्यही धनराशिको बलमा रातारात उम्मेदवार हुनुभएको छ।
रातारात उम्मेदवार हुनुभएको छ।
को मान्छे हो?
त्यो त मलाई केही थाहा भएन। त्यो जयराजीलाई जसले थाहा पाउनु भएको छ उहाँलाई भन्नु।
अरूको विकृति सबै थाहा पाउने, देउबाजीको एक एक विकृतिको फेरिस्त लिएर आउने, अनि आफ्नै गुटको चाहिँ विकृति थाहा नहुने, के गर्नु खोज्या तपाईँ?
उहाँले दुईवटा होइन होइन, त्यो उहाँले भन्ने कुरा उहाँ अगाडि हुनुहुन्छ, उहाँलाई सोध्नु होला नि।
बोल्ती बन्द गरिदिनु भने होइन, गरिदिनुहोस् न।
तपाईँ आफ्नो कुरा उहाँले दुईवटा तपाईँलाई भन्नुभएको छ। एउटा खोज होइन, खोज पत्रकारितालाई जिम्मा दिनुभएको छ, उहाँ आफ्नो नाम
उहाँको लिस्ट हेरेँ भइहाल्यो नि त।
ए तपाईँहरू विकृति गर्ने, विकृति
भन्नुहुन्न। यो सुन्नुहोस् न, यो प्रपञ्च यही नै हो प्रपञ्च। उहाँ नाम नभन्ने, तपाईँलाई जिम्मा दिने, अनि तपाईँ मलाई प्रश्न गर्ने। मलाई त सैद्धान्तिक कुरा गर्नुहोस् न मेरो, म भन्दैछु सुन्नुहोस्।
ल त्यही त सैद्धान्तिक कुरै यही हो।
आज हाम्रो सुन्नुहोस्, नेपालको राजनीतिलाई कसैले तरङ्गित गरेको युवा पुस्ताको नाम हो भने त्यो हो गगन थापाको नाम, जो आन्दोलनको सिञ्चन गरेको।
त्यहीबाट
हामी पनि गणतन्त्रको पक्षमा थियौँ, हामी पनि हौँ। तपाईँले कान्तिपुरले त्यो बेला हाम्रो सुन्नुहोस्, त्यो गगन थापालाई किन भन्नु भएन उहाँलाई सोध्नु होला नि।
गगन थापालाई सभापतिको उम्मेदवार बनाए भइहाल्थ्यो नि त भने,
तर हामी भन्दैछौँ तपाईँले भन्दैछु पुस्तान्तरण भनेको त्यो दशकको पुस्ता, बीपी
तपाईँले बनाए हुन्थ्यो नि त भने के होइन? शेखर कोइरालाले जिते पनि,
कोइरालाको विरासत र गगन थापाको पुस्ताको संयोजनको पुस्ता हो हामी।
डाक्टर शेखर कोइरालाले जिते पनि पुस्तान्तरण नहुने भयो के?
हेर्नुहोस्, हामी यो भन्छौँ, तपाईँ यो पनि नभन्नुहोस्, होइन होइन, एउटै गुट हुँदैन।
उमेरको हिसाबले नहुने भयो, विचारको हिसाबले नहुने भयो।
महाधिवेशनले गुटहरू निर्माण गर्छ, गुटहरू अन्त्य गर्छ र नयाँ गुटको सिर्जना गर्छ।
ल जयराजी,
सुन्नुहोस्, यो संयोजन हो, यो आन्दोलन हो।
हजुर,
अधिवेशन भनेको त्यो चिज हो।
वैचारिक पक्षमा छलफल गरौँ न त, यसलाई सान्दर्भिक बनाउँ न।
गरौँ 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 गरौँ। होइन होइन, मलाई त्यो वैचारिक पक्ष भन्दा पनि तपाईँले भन्नुभयो नि अहिले कङ्ग्रेसको नेतृत्व भनेको केवल कङ्ग्रेसको नेतृत्व गर्ने मात्रै होइन नि त, यो नेतृत्व त भोलि राष्ट्रको नेतृत्व गर्ने हो। त्यस कारण यो नेतृत्वमा कसी प्रश्नका कसी हामीले लगाउँछौँ।
ठिक छ।
तपाईँले अहिले जे सङ्केत गर्नुभयो नि यो नेतृत्व र नीति भने सँगसँगै जोडेर आउँछन् क्या प्रश्नहरूलाई। भन्नुहोस् न त, कसलाई तपाईँले सङ्केत गर्नुभएको? त्यस्तो नेतृत्व भोलि स्थापित भयो भने त्यसले देशलाई कसरी हाँक्ला, कसरी दूषित बनाउला राष्ट्रिय राजनीतिलाई, त्यो भनिदिनुहोस् न।
होइन, अब सबै पार्टीका साथीहरू हुनुहुन्छ। अब पृष्ठभूमिमा हेर्ने हो भने डिजाइन जस्तै गगनजीको उहाँले कुरा गर्नुभयो, गगनजी नेपाली काङ्ग्रेसको अत्यन्तै लोकप्रिय युवा नेता हुन्। तर गगनजी जुन ढङ्गले ग्रुम गर्नु बढ्नुभयो के उहाँ गगनजी सँगसँगै के अरे हाम्रो गुरुराज घिमिरे सँगैको नेता होइन, होइन? गुरुजीको पोजिसन र उहाँको पोजिसन किन फरक पर्न गयो?
त्यो त दल
एउटै है। अहिले पनि विश्वजी यहाँबाट विराटनगर झापा जानु पऱ्यो भने प्लेनको टिकट काट्ने बेलामा सोच्नुपर्छ।
विश्वप्रकाश शर्मा।
तर विश्वजीलाई के अरे गगनजीलाई तपाईँले प्रमुख अतिथि बोलाउनुहोस्, उहाँले 20 जनाको प्लेनको टिकट काटेर चाहिँ एयरपोर्टमा झर्नुहुन्छ। त्यो डिफ्रेन्स कसरी आयो त? हामीले देख्दा देख्दै हो भने त्रिचन्द्रमा मैले गगन पनि देखेको, विश्व पनि देखेको होइन, गुरुराजीलाई पनि देखेको होइन। त गगनजीको बारेमा टिप्पणी गर्नु भनेको सिँगै काङ्ग्रेसलाई क्षति पुर्याउनु हो जस्तो देखिन्छ। तर उहाँले पनि त हिजो उहाँ सोभियुमा एकपल्ट काउन्सिलमा सदस्य हुनुभयो क्या, त्रिचन्द्रको सभापतिको हैसियतबाट होला सायद। त्यतिखेर उहाँ चाहिँ कोइराला पक्षमा हुनुहुन्थ्यो त्यतिखेर पनि है, किसुनजीले के अरे नोमिनेट गर्नुभयो क्या त्यहाँ। त्यो प्रकारको राजनीति त उहाँको पनि छ नि त, तर बोलिदिने मान्छेहरू नभएर पनि होला। तर यसरी बोल्दा सिँगै पार्टीलाई असर पर्छ कि होइन?
होइन, असर पर्दैन। हामी त कसी लगाएर उजिल्याउने हो।
हो,
तपाईँहरू सुन हो भने कसी लाउँदा उजिल्याउनुहुन्छ, पित्तल हुनुहुन्छ भने अब पित्तल प्रमाणित हुन्छ होइन। गगनजी होस्, विश्वप्रकाशजी होस् अथवा जयराज लिम्बू होस्, सुभाष पोखरेल होस्, तपाईँहरूका हरेक क्रियाकलापलाई हामी प्रश्नको कसी लगाउँछौँ।
त्यो हिडन फ्याक्टर के हो त?
हामीले यसलाई कसैलाई खुइल्याउन खोज्या होइन, गगन थापालाई खुइल्याउन खोज्या पनि होइन, हामीलाई के को पूर्वाग्रह छ र उहाँप्रति, कोही विश्वप्रकाशलाई खुइल्याउन खोज्या पनि होइन, होइन अरू कसैले के गर्न खोज्या होइन।
हो, यहाँ मेरो मनसाय पनि त्यो फेरि हजुर हजुर।
हामी प्रश्नको कसी त लगाउँछौँ नै। म आउँछु यो विषयमा लिएर यी समस्या र समस्या समाधान कसरी गर्ने त, कसरी नेतृत्वलाई अझै चहकिलो बनाउने, जुन नेतृत्वले समग्रमा अब आउँदो भविष्यको राष्ट्र हाँक्नेछ, यो विषयमा कुराकानी गर्छु। पुस्तान्तरण कि पुरातन शक्तिको निरन्तरता, काङ्ग्रेस महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। पुस्तान्तरण कि पुरातन शक्तिकै निरन्तरता, काङ्ग्रेस महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शक। त्यतिखेर हामीसँग हुनुहुन्छ कुराकानीका निमित्त नेपाली काङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य उम्मेदवार सुभाष पोखरेल र नेपाली काङ्ग्रेसकै केन्द्रीय सदस्य उम्मेदवार युवा नेता जयराज संयोग लिम्बू। ल सुभाषजी, अब तपाईँहरूको आफ्नै दाबी, आफ्नै अड्डी र जिद्दी अहिले यो मत माग्ने बेलामा गर्ने यही हो। जसले आदर्शका कुरा गर्न थाल्यो होइन, अहिले भन्नु पनि उहाँले जयराजजीले एक दुईवटा नामै लिएर हामीले भनिरहेका छौँ, कसैलाई खुइल्याउने हामीले प्रयत्न होइन, तर प्रत्येकलाई हामी प्रश्नको कसी लगाउँछौँ, त्यो हाम्रो दायित्व हो, त्यो गर्छौँ होइन। तपाईँहरू आउनुभयो भने चाहिँ काङ्ग्रेसलाई हामी यसरी राष्ट्रको नेतृत्व गर्न सक्ने सबल पार्टी बनाउँछौँ भन्ने मलाई स्पष्ट खाका क्या हाम्रा दर्शकका निमित्त। ल भन्नुहोस् त।
म दुईवटा कुरामा जान्छु। जयराज लिम्बूजीले जुन टिप्पणी गगन थापामाथि लगाउनु भयो या अरू साथीहरूप्रति लगाउनु भयो, म त्यसको निजी जिन्दगी र निजी त्यसको आर्थिक लेनदेनमा म धेरै जान्दिनँ, तर म यति बुझ्छु गगन थापाले मन्त्रीमण्डलमा हुँदा या गगन थापाले बाहिर समाजमा लोकमान सिंह कार्की पनि अख्तियारमा हुँदा उसका फाइल लिएर कैयौँ हेर्दा समेत गगन थापालाई कहीँ छुन सकेन। त्यसो हुनाले म मेरो नेता गगन थापा अथवा युवा पुस्ताको आजको आन्दोलनको एउटा हाम्रो अनुराग, एउटा जो मान्छे हो, त्यो हाम्रो गौरव हो, युवा पुस्ताको गौरव हो, नेपाली राजनीतिको गौरव हो। त्यो गौरवले गरेका कामको म त्यस्तो काम गर्नका निम्ति र राजनीतिमा त्यो पुस्ता आओस् भन्नका निम्ति उहाँले जुन बाटो देखाउनु भएको छ, सम्पूर्ण नेपाली युवाहरूलाई हस्तक्षेपपूर्ण राजनीतिमा प्रवेश गर्न म अपिल गर्छु उसलाई हेरेर। किनभने सिद्धार्थ वनस्थलीको एउटा केटो जसले त्यहाँ चाहिँ उच्च शिक्षा त्यहाँ पढेर इन्जिनियर हुन सक्थ्यो, डाक्टर हुन सक्थ्यो, विदेशी हुन सक्थ्यो, त्यो निजी जीवनतिर नलागेर नेपालको राजनीतिका समस्याहरूलाई समाधान गर्नका निम्ति जो आएको सुन्नुहोस्, म त्यो कुराको म चाहिँ मुक्त कण्ठले प्रशंसा मात्र गर्दिनँ, मैले भन्दैछु अपिल पनि गर्छु राजनीतिमा आउन।
निजी जीवनतिर नजाने भने होइन त। अनि होइन, प्रश्नको कसी त लाउन मिलिहाल्यो नि।
एक दोस्रो कुरा, तपाईँले दोस्रो कुरा अब उठाउनु, जयराजजीको अब अहिले हाम्रो पार्टी पनि लोकतान्त्रिक फोरम थियो, उहाँ चाहिँ नि विजय दाईको पार्टीबाट आउनुभएको, त्यस कारणले बिचमा 8-10 वर्ष काङ्ग्रेसमा हराउनु भयो।
ल
अब हराएपछि उहाँ चाहिँ अलिक काङ्ग्रेसका कुरा पुराना कुरा बिर्सनु भयो, होइन होइन पुरा।
झन् थाहा पाउनुहुन्छ नि, बाहिरबाट हेर्दा देखिन्छ नि, भित्र त कहाँ देखिन्छ?
अनि उहाँले विजय गच्छेदारको पोस्टरबाट हेर्नु होला नि त आफूलाई। गगन थापाको पोस्टर राम्रो लाग्दैन विजयसँग बस्दाखेरि, विजयको पोस्टर राम्रो लाग्यो होला।
होइन होइन, जहाँबाट हेर्दा पनि देख्ने हो नि, त्यहीँभित्र बस्नुपर्छ भन्ने के छ?
सुन्नुहोस् न, त्यसो हुनाले मेरो के भने विजय दाईपट्टि मेरो विजय गच्छेदार होइन।
म त्यतातिर गइनँ क्या। युवा तपाईँहरूसँग के त्यस्तो छ, एकाअर्को आलोचना गर्ने, आफ्नो प्रतिरक्षा गर्ने बाहेक
अब मैले आलोचना होइन, यो त होइन प्रतिरक्षा होइन, मैले भन्दैछु नि नेपालको राजनीतिलाई लोकतान्त्रिकरण गर्नु छ। लोकतान्त्रिक भनेको के भने लोक संस्कृतिसँग जोड्ने। त्यो भनेको के म तपाईँलाई बताउँछु, मेरो कुरा 2 मिनट सुन्नु पर्यो। मभन्दा बढी प्रश्न गर्नुहुन्छ, म कसरी जवाब दिउँ? सुन्नु पर्यो नि त 5 मिनट। मेरो कुरा के होइन होइन, म टिप्नु न, होइन म तपाईँलाई भन्छु, हाम्रो समाजको संरचनालाई पहिले पढ्नु पर्यो।
तपाईँका उत्तर जम्मै प्रश्न जन्मिने खालका छन् नि, विश्वसनीय हुने खालको त हुन्। ल भन्नुहोस्,
हाम्रो समाज कस्तो छ होइन, मैले पढ्नु पर्यो कस्तो भनेको भने हाम्रो समाज कस्तो छ।
तपाईँले पढ्नुभयो,
एउटा सुन्नुहोस्, भ्रष्टाचार गर्ने मन्त्रालयमा मेरो छोरो सरुवा गर्नु पर्यो भनेर यहाँको हामी कार्यकर्ता, नेता, परिवारको अगुवा भन्छौँ।
देखिँदैन? मालदार मन्त्रालयमा नेताको मन्त्री बन्ने लाइन हुन्छ,
के भने अर्थ मन्त्रालयमा सरुवा गरिदिनु पर्यो, पुलिसमा राम्रो ठाउँमा घुस खान पाउनु।
त्यतातिर किन जाने?
पहिलो सुन्नुहोस्, समाजको त्यो संरचना जबसम्म सुशासन हुँदैन, समान न्याय हुँदैन।
त्यहाँभन्दा अगाडि नेता मालदार मन्त्रालयको मन्त्री बन्न खोज्छ, त्यहाँबाट सुरु गरौँ न।
पर्यो हो खोजौँ, सुरु गरौँ न, हो त्यो पनि हो।
अनि त
मैले के भने मन्त्री नै यस्तो अनरेबल पोस्ट हो, चाहे त्यो गृह होस्, चाहे त्यो सामाजिक विकास होस्, चाहे त्यो अर्को होस्।
ल
मैले भने नेपालको राजनीतिलाई शुद्धिकरण गर्नका निम्ति सामाजिक न्यायमा आधारित लोकतान्त्रिकरण गराउनु पर्ने दायित्व काङ्ग्रेस पार्टीको हो।
हो,
काङ्ग्रेस पार्टी बाहेक अरू पार्टीले गर्दैन, अरू कम्युनिस्ट पार्टी हुन्।
काङ्ग्रेसको नि शेखर कोइराला गुटले गर्छ अब।
शेखर कोइरालाले गर्छ। किनभने सुन्नुहोस्, यो पत्र तपाईँ पढ्नुहोस्, कुनै काङ्ग्रेसका अहिलेका शेरबहादुर देउपाको अपिल सुन्नुहोस् न,
ल जयराजी, हुन्छ। यस्ता पत्र यति धेरै पढ्यो मात्रै होइन, लगभग लेखियो पनि, यस्ता पढेर केही हुँदैन, व्यवहारमा देखिनु पर्यो सर।
होइन अनि के गर्ने, होइन त्यो आउँछ नि त, उहाँले नेतृत्व गरेपछि आउँछ।
ल जयराजी, ल
त्यसमा नलेख्ने, त्यसमा नपढ्ने, नीति नल्याउने, तपाईँको भनाइले त त्यसमा बिपी कोइराला होइन, बिपी कोइरालाले लेखेका सुन्नुहोस् न,
म पढ्ने लेख्ने मात्रै गर्ने होइन, कार्यान्वयन पनि ल्याउने, कार्यान्वयनमा पनि ल्याउने। थाहा छैन, लेख्ने मात्रै पढ्ने मात्रै गर्ने होइन, कार्यान्वयन र व्यवहारमा पनि रूपान्तरण गर्ने, देखाउने, प्रदर्शन गर्ने सर।
त्यसो भए त्यो प्रत्येक सुन्नुहोस्, प्रत्येक मान्छेको जीवन इतिहास सुन्नु न, मेरो कुरा सुन्नुहोस्,
एकछिन एकछिन, ल जयराजी,
मित्र,
प्रत्येक मान्छेको घटना इतिहासको घटना हो। तपाईँको जीवन पनि नेपालको इतिहासको घटना हो।
हो सुन्यो सुन्यो भने तपाईँको कुरा सुन्यो, अब हस्तक्षेप गर्न सक्नुहुन्छ सकारात्मक भन्ने दाबीको शाब्दिक दाबीले मात्रै पुग्दैन, कार्यान्वयनमा पनि देखियोस् भनेको।
हो।
ल जयराजी,
जुन टिमबाट म आज केन्द्रीय सदस्यको रूपमा उम्मेदवारी छु,
के छ नयाँ विचार चाहिँ के छ प्रकाशमान सिंहमा अथवा उहाँको नेतृत्व किन आउनु पर्ने?
नयाँ भन्ने केही छैन, न पुस्तान्तरण के कुरै विषय होइन, न नयाँ पनि कुनै होइन। नयाँ कहिले पनि कुनै पनि कुरा नयाँ छैन, पृथ्वीमा सबै कुरा पुरानै छन्, तर भएको कुरालाई व्यवस्थापन हो। त्यसमध्ये नेपाली काङ्ग्रेस राजनीतिक जीवनलाई, यो पार्टीको गरिमालाई, यो संस्थालाई बलियो बनाउनको लागि दुईवटा कुराको आवश्यकता छ। विचारहरू त बीपी कोइराला, सुभाष चन्द्र, कृष्णप्रसाद भट्टराईले धेरै धेरै विचारहरू दिएर जानुभएको छ, के प्रसाई लगायतका विद्वान मित्रले।
अहिले प्रकाशमान सिंहकै नेतृत्व आवश्यक किन पर्यो होला काङ्ग्रेसलाई?
तर म अहिले जो गर्दैछु यो नेतृत्व र यो टिममा विश्वजीलाई हेर्नुहोस्, प्रकाशमानलाई हेर्नुहोस्, त्यहाँ दुईवटा कुरा भेट्नुहुन्छ, एउटा निष्ठा छ, एउटा न्याय छ। निष्ठा र न्यायको निम्ति यो आवाज हो, निष्ठा र न्यायको निम्ति हाम्रो उम्मेदवारी हो, हाम्रो टिम हो। यो निष्ठा र न्याय नेपाली काङ्ग्रेसभित्र स्थापना गर्नका लागि हामीले
होइन, व्यक्तिलाई हेरेर महाधिवेशन प्रतिनिधिले मत दिनुपर्ने भयो क्या। तपाईँहरूको नयाँ विचार छ, विचार अझै प्रखर छ, स्पष्ट छ, सुस्पष्ट विचार चाहिँ यसको छ, काङ्ग्रेसको बुझिने विचार चाहिँ योसँग छ भन्ने नै छैन। अब प्रकाशमानजीको के हेर्ने, विरासत हेर्ने, विश्वप्रकाशजीको निष्ठा हेरेर अनि मत दिने भनेको यो गुटलाई।
निष्ठा, न्याय र निरन्तरता है, दुई तिनवटा कुराहरू छन्। न्याय पनि विश्वजीबाट भोलि पार्टीभित्र चाहिँ कुनै पनि किसिमको साथीहरूबिचमा मतभेदका आधारमा, विचारको आधारमा
विश्वजी आउनु भए न्याय पाइने, नत्र न्याय नपाइने, कस्तो काङ्ग्रेस हो?
होइन, त्यो भन्नु खोजेको होइन। उहाँले न्यायको पक्षमा उभिनुहुन्छ र पार्टीभित्र कुनै किसिमको अन्याय गर्नुहुन्न र उहाँ निष्ठापूर्वक, निष्ठा भनेको के होइन, निष्ठा भनेको के, मैले जुन नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद छ, त्यो प्रजातान्त्रिक समाजवाद विचारप्रतिको निष्ठा हो भन्नु खोजेको।
अरूले चाहिँ अन्याय गरिराखेका छन् पार्टीभित्र,
त्यो भनेको के हो भन्दा आज व्यक्तिवादी चरम उग्र पुँजीवादी जुन हाम्रो संस्कार भएको छ, यसलाई आज फेरि हामीले प्रजातान्त्रिक समाजवादी समाजमा रूपान्तरण गर्नु परेको छ। यसको निम्ति बीपी कोइरालाको विचारलाई पुनर्जागरण गर्नु परेको छ। बीपी कोइरालाको विचारलाई पुनर्जागरण नगरिकन अहिले बिग्रिएको व्यक्तिवादी ढोल तमासा जुन छ यसलाई रोक्नका लागि र समाज काङ्ग्रेस सुध्रिनु भनेको सिङ्गो समाज सुध्रिनु र राष्ट्र सुध्रिनु हो। त्यसका निम्ति नेपाली काङ्ग्रेस इतिहासदेखि नै जिम्मेवार र एउटा मियो पार्टी भएको हुनाले नेपाली काङ्ग्रेसको आन्तरिक जीवन शुद्ध हुनु र शुद्ध हुनु के अरे बलियो हुनु जरुरी छ। त्यसका निम्ति एउटा विश्वासिलो नेता, निष्ठावान नेता, न्यायपूर्ण नेता आवश्यक छ। त्यो नेताको खोजीमा आज हामी जुटेका छौँ।
त्यो भनेको प्रकाशमान सिंह हो,
अहिलेलाई हामीले देखेको उहाँ नै हो,
शेखर कोइराला होइन,
होइन। उहाँ पनि मेरो नेता हो, मेरो आदरणीय नेता हो, तर त्यसको मतलब होइन
शेरबहादुर देउवा होइन। होइन, निष्ठा र न्यायको निरन्तरताका निमित्त प्रकाशमानै चाहियो भन्ने तपाईँको दाबी।
हो, होइन। मेरो दाबी भन्दा पनि मेरो निम्ति उहाँहरूले मेरो निम्ति म जस्तो विचार बोक्ने साथीहरूको भावनालाई उहाँहरूले कदर गरेर भोलि नेपाली काङ्ग्रेसको आन्तरिक जीवनमा लागू गर्नुहुन्छ भन्ने विश्वास।
काङ्ग्रेसका दुई नेताले आएर यस्तो भाषण छाड्दै गर्दा टेलिभिजनमा अलिकति लज्जाबोध हुन्छ कि हुँदैन? मैले तथ्यसहित भने फेरि 30 वर्षदेखि यो देशको डाडु पनि लिएर बस्ने, प्रजातान्त्रिक समाजवादको भाष्य अब आएर निर्माण गर्न खोज्ने, अहिलेसम्म के कार्यान्वयन गरिरहेछ त देशमा?
हामी भाष्य निर्माणमै हिँडेको, ठिक भन्नुभयो।
ल व्यवहार निर्माण गर्नु पर्दैन, गफ मात्रै गरेर खाने पेसा हो यो, व्यवसाय हो राजनीति भनेको।
अहिले तपाईँले होइन भाष्य होइन त्यो होइन, भाष्य भनेको व्यवहारसँग आधारित हुन्छ।
व्यवहारमा किन नदेखा भनेको क्या पछिल्लो 30 वर्षमा?
सुन, किन के देखिएन भन्नुहोस् न, टक्क यो देखिएन भन्नुहोस् न, देखिएन व्यवहार भनेर के देखिएन?
अब कति भनौँ, ल कति भनौँ भनेपछि शिक्षा स्वास्थ्य होइन, यसलाई व्यापारको विषय बनाउने तपाईँहरू।
सुन्नुहोस्, तपाईँलाई त्यो रामशरण दाईको तथ्य मैले नभनेको तपाईँलाई, कति सडक बने, कति प्लेन बने, कति, सुन्नु न, रामशरण दाईले यत्रो तथ्य दिइरहनुहुन्छ, त्यो तथ्य मैले नभनेको।
ल मलाई कुनै दाईको तथ्य चाहिएन, देशको यथार्थ चाहियो के। मलाई कुनै दाईको तथ्य चाहिएन के सर, मलाई देश जे देख्छु म त्यही भन्छु।
सुन्नु न, तपाईँलाई म भन्छु, होइन देश तपाईँलाई भन्छु, चेतनाको हिसाबले हाम्रो देश, तपाईँको आजको पुस्ताको हाम्रो देश, सम्भावनाको हाम्रो देश, बहुजातीय बहुभाषिक समाज।
यो देशलाई हरितन्नम बनाउने, यो देशलाई गरिब बनाउने, यो देशलाई बस्न लायक नबनाउने नेपाली काङ्ग्रेस हो, यो देश बिगार्ने।
सुन्नुहोस्, हरितनम छैन, होइन, कसरी सुन्नुहोस् न, कसरी मलाई कसरी म तपाईँलाई सोध्दैछु,
अब सुध्रिनु पर्यो। ल हो कि होइन जयराजी? किनभने यत्रो समय नेतृत्व गर्यो, के गर्यो त? खै त देश कहाँ बन्यो त?
तपाईँले सुन्नै चाहनुहुन्न।
ल
सुन्नुहोस्, काङ्ग्रेस पार्टीले अहिले पनि कम्युनिस्ट पार्टी जस्ता जसले लोकतन्त्र मास्छु भन्छ, राजा, सुन्नुहोस्, तपाईँ सुन्नै हुन्न, ती शक्तिसँग लडेर पहिलो राजनीतिक स्थिरताका निम्ति लड्यौँ।
मैले कम्युनिस्टसँग तुलना गरेन के, मैले
मलाई एक मिनट दिनु होला, म एकदम क्लियर गर्नु
अब आर्थिक विकासका निम्ति
ल
खोज्छु है।
हाम्रो अभियान हो,
उहाँले क्लियर गरिदिनुहुन्छ।
म यस्तो यस्तो होइन,
आर्थिक विकासका निम्ति हाम्रो अभियान हो।
तपाईँको गफ सुनेर धारणा बनाउने होइन, दृश्यमा जे देखिन्छ त्यो देखेर म प्रश्न सोधिरहेको छु।
यस्तो यस्तो होइन।
देश यस्तो किन बन्यो, कसले बनायो?
अहिले काङ्ग्रेसको खोजीको विषय तिनवटा कुरा, नेपाली काङ्ग्रेसको आदर्श तिनवटा हुन्, राष्ट्रियता, प्रजातन्त्र, लोकतन्त्र र समाजवाद। राष्ट्रियता, नेपाली राष्ट्रियता आज सङ्कटमा छ। ठुला ठुला पार्टीहरू नै म भन्दैछु कि अहिलेको वस्तुगत अवस्था के हो भने
सङ्कटमा पारेका छौँ भन्नुहोस् न, अलिक गलत बोलिरहनु भएको छ। सङ्कटमा छ होइन, आफै राष्ट्रियता सङ्कटमा हुँदैन, सङ्कटमा पार्यौँ हामीले भन्नुहोस् न,
नेपाली राष्ट्रियता सङ्कटमा पुगेको अवस्था छ।
पार्यौँ हामीले सबै मिलेर।
त्यसका निम्ति म पनि दोषी हुन सक्छु, हामी सबै दोषी छौँ।
हो ल अब चाहिँ कुरो मिल्यो, ल भन्नुहोस् अब।
राष्ट्रियता यस अर्थमा कमजोर छ कि नेपाल एउटा असंलग्न परराष्ट्र नीति अपनाएको राष्ट्र हाम्रो पुर्खाहरूले, र नेपाल सधैँ शान्ति क्षेत्रको रूपमा र दुई विशाल मुलुकहरूको बिचमा रहेको राष्ट्र हो। तर यो राष्ट्रमा आज एउटा ठुलो शक्ति उत्तरतर्फ BRI belt and road इनिसिएटिभमा हामीले पक्ष राष्ट्रको रूपमा हस्ताक्षर गरिसकेका छौँ भने अर्कोतर्फ एमसिसीलाई हामीले लागू गर्नको लागि बन्देज गरिरहेका छौँ। जनस्तरबाट चाहिँ यसको विरुद्धमा चाहिँ आवाज उठाइरहेका छौँ। हामीले नेपाली राष्ट्रियतालाई बल, यदि यो अवस्था रहिरहने हो भने नेपाली समाज पूर्ण रूपमा अस्थिर हुन्छ र यो अस्थिर समाज जबसम्म रहन्छ नेपालको आर्थिक विकास सम्भव छैन। त्यसले गर्दा हामीले एकैछिन मलाई सक्नु दिनुहोस्, यदि हामीले या त हामी एमसिसी लागू गर्दैनौँ भने बेल्ट एन्ड रोड इनिसिएटिभबाट पनि नेपाल पछि हट्नुपर्छ। यदि बेल्ट एन्ड रोड इनिसिएटिभ हामी हस्ताक्षर गरेर एउटा पक्ष राष्ट्र भइसकेको छौँ भनेदेखि हामीले एमसिसी पनि यो देशमा लागू गर्नुपर्छ। या त दुइटैबाट हामी अलग रहनु, न्युट्रल रहनुपर्छ, या त दुइटैलाई उपयोग गरेर हामी अग्रगामी रूपमा अगाडि जानुपर्छ। यो अवस्थामा हाम्रो नेपाली राष्ट्रियतालाई
प्रकाश मान्जीले काङ्ग्रेसको नेतृत्व गर्ने अवसर पाउनुभयो भने त्यसरी लानुहुन्छ काङ्ग्रेसलाई?
हामी नेपाली राष्ट्रतालाई असंलग्नता बनाएर लान्छौँ। असंलग्नताको नीति जुन बीपी कोइरालाले अपनाउनु भएको थियो त्यही नीतिलाई अवलम्बन गरेर हामी एउटा नेपाललाई चाहिँ दुई ढुङ्गाको तरुलको जुन पृथ्वीनारायण शाहको आदर्श थियो, एउटा दिव्य उपदेश थियो, त्यही अनुरूप नेपाललाई हामी राख्यौँ भने मात्रै हामीले नेपाललाई सिङ्गो राष्ट्र भावी पुस्तालाई हस्तान्तरण गर्न सक्छौँ।
राष्ट्रियता त्यसरी बच्छ होइन त? राष्ट्रियता त्यसरी बच्छ भन्ने यहाँलाई लाग्छ।
बच्छ भन्नाले राष्ट्रियतामा देखिएको कमजोरी, अझ अस्थिरता जुन हाम्रो कमजोर भइरहेको छ, यसलाई बलियो बनाउन या त हामी दुवै पक्षसँग न्युट्रल रहनु पर्यो, तटस्थ र इन्डिफरेन्स रहनु पर्यो, या त हामी दुवै पक्षलाईसँग चाहिँ सहकार्य गरेर अगाडि जानु पर्यो।
ल शिवाजी छिटो,
एउटा कुरा। अर्को कुरा तपाईँलाई म भन्दैछु, आजको यो हाम्रो अधिवेशनले मैले बोल्नै पर्छ, लोकतन्त्र उहाँले अघि भन्नुभयो, लोकतन्त्र हामीले प्राप्त गऱ्यौँ, कानुनी रूपमा संवैधानिक रूपमा ल्यायौँ, तर लोकतन्त्र अहिले पनि प्र्याक्टिसमा हामीले गर्न सकिरहेका छैनौँ। जस्तै कि लोकतन्त्र बलियो कतिखेर हुन्छ भन्दा देशका विभिन्न के अरे संवैधानिक अङ्गहरू बलियो भए हुन्छ। तर तपाईँलाई थाहा छ हाम्रो निर्वाचन आयोगलाई निर्वाचनको मिति घोषणा गर्ने अधिकार छ? छैन। त्यसको मतलब आज पनि हाम्रो लोकतन्त्रको प्रक्रिया धेरै कमजोर छ। आउने दिनमा म यदि केन्द्र कमिटीमा गयो भने नेपालका प्रजातान्त्रिक संस्थाहरू जति पनि मानव अधिकार, लोकसेवा आयोग, त्यो मात्रै होइन, फेरि तपाईँलाई अझ अर्को सानो स्मरण गराउन चाहन्छु। हामीले हिजो यहाँ अलिकति यहाँ आयो अहिलेको संस्थापन पक्षसँग पनि यो कुरा आउँछ, किनभने हामीले हिजो के अरे केपी ओलीले प्रतिगमन गरे भनेर विरोध गऱ्यौँ, नारा जुलुस गऱ्यौँ र केपी ओलीको सरकार अन्त्य गऱ्यौँ। त्यसलाई हामीले त्यतिखेर दक्षिणपन्थी प्रतिगामी सरकार भन्यौँ। तर केपी ओलीले विभिन्न संवैधानिक निकायका संस्थाहरू जुन आफ्नो मातहतमा लग्थ्यो, उदाहरणको लागि हाम्रो के भने यो राष्ट्र अनुसन्धान विभाग, केपी ओलीले जनवादी केन्द्रीयताको सिद्धान्त अनुसार आफ्नो मुठीमा लिएको थियो, त्यसलाई प्रजातन्त्र कमजोर भएको थियो भन्ने हाम्रो बुझाइ थियो। शेरबहादुरले पनि त्यो लम्पसारवाद भनेर भन्नुभयो, तर उहाँले के बुझेर भन्नु त्यसको व्याख्या कसरी गर्नु मलाई थाहा छैन। तर रियलमा के शेरबहादुर दाई फेरि प्रधानमन्त्री भइसकेपछि त्यो फर्काउनु भयो? त्यो संस्थाहरूलाई पुनः पुनः जस्तै त्यो अटर्नी जेनरलको अफिस त्यो प्रधानमन्त्री मातहत लगेको छ, त्यसलाई पछाडि जस्तोको त्यस्तै जहाँ गृह मन्त्रालय, अब हेर्नुहोस् है, त्यो राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय अन्तर्गत हुनुपर्ने प्रधानमन्त्री अन्तर्गत छ, त्यो त गलत भएको थियो नि। त्यस कारणले हामी एकैछिन मलाई सक्नुहुन्छ कहाँ सच्याउनु भयो त, कहाँ सच्याउनु भयो?
भनेपछि ओलीले गरेका प्रतिगमन सच्याउनु भएन, देउवाजीले निरन्तरतै दिनुभयो।
यो सच्याउनु भनेको चाहिँ लोकतन्त्रलाई अझै मजबुत हुनु, जस्तै मैले अघि भने लोकसेवा आयोग मजबुत हुनु, संवैधानिक निर्वाचन आयोगलाई मिति घोषणा गर्ने अधिकार दिनु पर्यो।
हो ल, समय छोटो, ल ल समय छोटो भएको कारणले म छोटो आउनु पऱ्यो।
अर्को ल ठिकै छ है, अर्को हामी समाजवादको कुरा गर्दैछौँ।
ल छोटो छोटो भनिहाल्नुहोस् त।
समाजवादमा हामीले सबै सृजनशीलताहरूलाई, व्यक्तिको सृजनशीलतालाई सम्मान गर्दै उत्पादन वृद्धि गर्ने काममा गिरिजाबाबुले जुन योगदान गर्नुभयो, गिरिजाबाबुले जुन बिपिनले एक चम्ची दुध बाँड्नु सकिँदैन, त्यो गरिबी वितरण हो। मार्क्सवाद कम्युनिजम भनेको चाहिँ गरिबीको वितरण हो, तर प्रजातान्त्रिक समाजवादले चाहिँ धन वितरण गर्ने हो, सुख वितरण गर्ने हो। त्यसका निम्ति उत्पादन चाहिन्छ भन्ने कुरा थियो। त्यो उत्पादन गर्ने काम हामीले फेज, त्यसले गर्दा गिरिजाबाबुको हामीले ठिक ढङ्गले मूल्याङ्कन गर्नु पर्छ। आज मैले मौका पाएको छु, यसर्थ मैले यो टिभीमा देशवासीलाई भन्नुपर्छ, गिरिजाबाबुले जुन बिपीले देख्नु भएको प्रजातान्त्रिक समाजवादमा जुन दुधको उत्पादन, एक गिलास दुध दियो भने प्यास मर्छ, अथवा एक गिलास पानी दियो भने प्यासाको मान्छेलाई प्यास मर्छ, तर तपाईँले एक चम्ची दिनुभयो भने त्यसले प्यास पनि मर्दैन र पानी पनि खर्च हुन्छ। त्यस किसिमको दर्शनले चाहिँ कम्युनिजम व्यवस्थाहरू विश्वबाट कोल्याप्स हुँदै गयो।
ल हजुर,
र आज उत्पादनको जुन फेज छ गिरिजाबाबुको पालामा यो उत्पादन भएको छ।
त्यसकारण प्रकाशमान सिंहको नेतृत्व चाहियो काङ्ग्रेसलाई, टुङ्ग्याउनुहोस् त।
एकैछिनमा भन्दैछु यो उत्पादन त्यहाँ मैले त्यहाँ सुजाता दिदी हुनुहुन्छ, मेरो आदरणीय दिदी, गिरिजा प्रसाद कोइरालाका सुपुत्री, गिरिजा प्रसाद कोइरालाको विचारलाई त्यति मात्रै होइन, लोकतान्त्रिक गणतन्त्र र यो सङ्घीयताको सवालमा पनि बिपीको के अरे गिरिजा प्रसाद कोइरालाको विचारलाई आउने दिनमा नेपाली भूमिमा लागू गर्नका लागि दिदीको प्रतिबद्धता रहनेछ।
ए दिदीले ल्याउनुहुन्छ होइन? अब यो प्रजातान्त्रिक समाजवाद चाहिँ दिदीले ल्याइदिनुहुन्छ। हस् ल हस् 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 छोड्छु। हस्, दिदी दाईहरूले बनाइदिनुहुन्छ राष्ट्र, ए विश्वास गरौँ।
होइन, उहाँको मेरो दुईवटा कुरा छ है, छोटो एकै मिनट।
अन्तमा छोटो छ समय एकदम। ल ल
अरू उहाँको कुरामा म सहमत छु, एक कुरामा सहमत छैन। राष्ट्रियता भनेको कुनै समस्या पर्यो देशलाई भने त्यसलाई समाधान गर्ने सामूहिक भावना हो, बुझ्नु भएन?
हजुर
त्यो कमजोर भएको छैन नेपालमा, त्यो झन् बलियो भएको छ, मुखर भएको छ। र हामी कुनै पनि सम्झौताहरू खारेज गर्न सक्छौँ, नयाँ सम्झौता गर्न सक्छौँ, त्यसलाई पुनरावलोकन गर्न सक्छौँ। एउटै सम्झौताले देश कमजोर हुने कुरा होइन। नेपालीहरूमा जुन देश बनाउने देशप्रतिको मर्म स्पर्श भएको छ, त्यो मिडियाले आम जनताले जसरी लिएर आउनुभएको छ, यति ठुलो राष्ट्रिय भावनाको सिर्जना कहिल्यै भएको थिएन।
हजुर हुन्छ। हस् ल हस्, तपाईँहरू जस्ता हुन्छ, तपाईँहरू जस्ता युवा नेता हुन्छ, तपाईँहरू जस्ता युवा नेताले यो अहिले राजनीतिको जुन खालको दृष्टिकोण छ, दृष्टिकोण नै परिवर्तन गर्नुपर्छ, एउटा आयामिक परिवर्तन आवश्यक छ भन्छौँ हामी त राजनीतिमा, त्यो गर्नुहोस् र राष्ट्र र जनताका समस्या समाधान हुने किसिमको राजनीति केन्द्रित बनाउनुहोस् राष्ट्रिय राजनीतिलाई, हाम्रो शुभेच्छा छ।
त्यस्तो त्यही कारण नेपाल सुरक्षित छ है, नेपाल सुरक्षित छ। काङ्ग्रेस अधिवेशनले अझ नेपाललाई सुरक्षित गर्छ।
व्यक्तिगत आकाङ्क्षाको निमित्त शुभकामना। समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सुशीलजीलाई।
हस् त, धन्यवाद। जय नेपाल, नमस्कार।
हस् हस्। पुस्तान्तरण कि पुरातन शक्तिकै निरन्तरता, काङ्ग्रेस महाधिवेशन विशेषमा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट युवा पुस्ता के आउँदैछन् नेतृत्वमा र आए भने के गर्लान् भन्ने सम्बन्धमा नेपाली कङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्यका उम्मेदवार सुभाष पोखरेल र नेपाली कङ्ग्रेसकै युवा नेता केन्द्रीय सदस्यका उम्मेदवार जयराज संयोग लिम्बूसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अबको अर्को हाम्रो श्रृङ्खलामा भने हामी यस्तै दुईजना युवा नेता जो अहिले नेतृत्वको निमित्त प्रतिस्पर्धा गरिरहनु भएको छ, हामी त्यो श्रृङ्खला लिएर आउने नै छौँ। यतिखेर भने यहाँहरू हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।